नेपाल तथा विदेशमा रहनुहुने नेपाली लोक संस्कृतिलाई माया गर्नुहुने, लोकदोहोरीलाई माया गर्नुहुने मेरा सम्पूर्ण भगवान सरका दर्शक श्रोताहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष गरी आज स्कट नेपाल रोदीघरमा लाइभ दोहोरी गाउने मौका मिलाइदिनु हुने मलाई त रत्न दाईले फोन गर्नुभयो। विशेष गरी म उहाँसँग मेला महोत्सवमा हारजित हुन्थ्यो, लाइभ दोहोरी गाइन्थ्यो, तर आज यसरी यहाँहरूको माझमा गाउन आउँदा अत्यन्तै खुसी लागेको छ र मैले धेरै लाइभ दोहोरीहरू गाएको छु। यहाँहरूको सल्लाह सुझाव अनुसार म एकदम अलि स्याड मुडमा गाउने, अलि नाच्न नजान्ने हुँदाखेरि सिक्नु होला, अलि चञ्चले स्वभाव देखाउनु होला भन्नुभएको थियो। त्यही भएर आज लास्टै गरे जस्तो लागिरहेको छ।
अनि एकदम रमाइलो भएको थियो बहिनी।
जस्तो छ त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ र यो स्कट नेपाल रोदीघर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, त्यसै गरी के के गर्नुपर्छ सबै गरिदिनु होला, बाँकी केही नछोड्नु।
हे के छ खबर एटिका सानी, नजर जान्छ नहेरम भन्दा नि, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र एटिका सानी, नजर जान्छ नहेरौँ भन्दा नि, छिन छिन बज्ने चुरा।
आहा। ओहोइ।
हे हे गाउन आइछु म सन्चो बनेर, हे यही रत्नले हेर्ला कि भनेर, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र म सन्चो बनेर, यही रत्नले हेर्ला कि भनेर, छिन छिन बज्ने चुरा।
हो र भने। ओहोइ। है। हो र भने। स्याबास।
हे हे नक्कल पार्दै तिम्रैलाई हिँडेको, आउँदा आउँदै यो झुम्का किनेको, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
आहा। ओहोइ।
हे हे स्कट नेपाल रोदीमा झरेको, हे रत्नसँग भेट हुन परेको, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र रोदीमा झरेको, हे रत्नसँग भेट हुन परेको, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
आहा।
निकै मिठो स्वरकी धनी हाम्रो आदरणीय बहिनी हुनुहुन्छ टिका सानु बहिनी। सर्वप्रथम त टिका सानु बहिनीलाई यस स्कट नेपालमा स्वागत गर्न चाहन्छौँ बहिनी।
हजुर धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो अवसरको लागि।
टिका सानु बहिनीको बारेमा भन्नुपर्दा उहाँले धेरै गीतहरूमा स्वर दिइसक्नु भएको छ। तीजको गीतहरू लगायत अन्य गीतहरू यदि हजुरहरूले सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा टिका
हे स्कट नेपाल अवसर दिने, हामी आउने रमाउँदै गाइदिने, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र अवसर दिने, हामी आउने रमाउँदै गाइदिने, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको
नेपाल रोदीमा झरेको हे रत्नसँग भेट हुन परेको, छिनछिन बज्ने चुरा मुटुभित्रै बसेको, मायालाई कहाँ बिर्सेकी छु र रोदीमा झरेको, हे रत्नसँग भेट हुन परेको, छिनछिन बज्ने चुरा मुटुभित्रै बसेको, मायालाई कहाँ बिर्सेकी छु र मुटुभित्रै बसेको, मायालाई कहाँ बिर्सेकी छु र।
आहा, नमस्कार। स्कट नेपाल रोधी घरको पर्खाइमा बसिरहनुभएका तपाई तमाम तमाम आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा पनि यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छौँ। हामी कार्यक्रम प्रस्तोता द्वय म नीलमणि भण्डारी
अनि म प्रमिला राई।
आदरणीय दर्शक महानुभावहरू, आज पनि हामी अतिथि कलाकारहरूका साथमा यहाँहरूलाई दोहोरी घम्सा घम्सीबाट भरपुर मनोरञ्जन दिनका लागि उपस्थित भएका छौँ। यहाँहरूले देखिसक्नु भएको छ, हाम्रा कलाकार अतिथि कलाकारहरूले सुरुमै गीत गाइसक्नु भएको छ। यहाँहरूको दमदार प्रस्तुति आज हजुरहरूले हेर्न पाउनुहुनेछ। सर्वप्रथम अतिथि कलाकारहरूलाई हामीले यो कार्यक्रममा स्वागत गर्नुभन्दा पहिला हामी आजका हाम्रा वाद्यवादक मित्रहरूको परिचय दिने क्रममा छौँ। आजको बसाइमा बाँसुरीमा हुनुहुन्छ छत्र तामाङ।
नमस्कार।
त्यसै गरी मादलमा हुनुहुन्छ हरि रेउले।
नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, वाद्यवादकहरूको परिचयपछि अब हामी लाग्दैछौँ आजका हाम्रा अतिथि कलाकारहरूको परिचयतर्फ। अतिथि कलाकारमा आज गायकमा हुनुहुन्छ अत्यन्तै मिठो स्वरका धनी, सुमधुर स्वरका धनी, बहुप्रतिभाशाली व्यक्तित्व, विभिन्न दोहोरी प्रतियोगिताहरूमा धेरै पुरस्कार जित्न सफल, कहिले प्रथम, कहिले द्वितीय, कहिले तृतीय पुरस्कार हात पार्न सफल गायक हुनुहुन्छ। उहाँ स्कट नेपाल रोधी घरमा दोस्रो पटक आउनुभएको छ लाइभमा।
हजुर, लाइभमा।
त्यस्ता गायक हुनुहुन्छ हामीसँग आज रत्न श्रेष्ठ।
नमस्ते। यो अवसर दिनुभएकोमा स्कट नेपालसँगै यसका प्रस्तोता आदरणीय नीलमणि दाई, त्यसै गरी प्रमिला दिदीलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सँगै हाम्रो क्यामेरामा बस्नु भएको छ आदरणीय सर, हाम्रो दिदी, यहाँप्रति पनि एकदम आभार प्रकट गर्न चाहन्छु। अनि यता हामीलाई मिठो प्रस्तुति दिनलाई सहयोग गर्नुभएको छ आदरणीय हाम्रो दाई, मिठो मुरलीको धुनसँगै अगाडि आउनु भएको छ। अनि त्यसै गरी हाम्रो सर हुनुहुन्छ, मादलमा सहयोग गर्नुभएको छ, जसले हामीलाई अझ गाउन ऊर्जा थपिदिएको छ। यहाँहरूप्रति एकदमै आभारी छु। धन्यवाद।
यसै क्रममा म महिलाहरूतर्फ लागिरहेको छु। आज रत्न भाइको साथमा, रत्न भाइलाई साथ दिनको लागि निकै मिठो स्वरकी धनी हाम्रो आदरणीय बहिनी हुनुहुन्छ टिका सानु बहिनी। सर्वप्रथम त टिका सानु बहिनीलाई यस स्कट नेपालमा स्वागत गर्न चाहन्छौँ बहिनी।
हजुर धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो अवसरको लागि।
टिका सानु बहिनीको बारेमा भन्नुपर्दा उहाँले धेरै गीतहरूमा स्वर दिइसक्नु भएको छ। तीजको गीतहरू लगायत अन्य गीतहरू यदि हजुरहरूले सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा टिका सानु सर्च गरेर सुन्न सक्नुहुन्छ। यसै क्रममा आज हामी जेन्ट्सहरू दुईजना, महिलाहरू तीनजना भएको छौँ। आज महिलाको अलिकति बहुमत बढी
धेरै
तिज नजिक नजिक आउँदै गरेर होला नि।
भयो हो कि तिज पनि नजिक आउँदैछ। यसै गरेर बहिनीलाई, टिका बहिनीलाई साथ दिन आउनु भएको छ हाम्रो धनमाया नेपाली बहिनी। बहिनीलाई पनि स्वागत छ स्कट नेपाल रोधी घरमा। बहिनीले पनि मिठो गाउनुहुन्छ र बहिनीको प्रस्तुति, सिङ्गल प्रस्तुति पनि हामी भोलि पर्सिका दिनहरूमा राख्नेछौँ। आज चाहिँ हाम्रो टिका बहिनीलाई साथ दिनको लागि आउनु भएको छ। भेट हुने अवसर पनि मिल्यो यस स्कट नेपाल रोधी घरमा। यसको लागि चाहिँ टिका बहिनीलाई धन्यवाद दिन चाहन्छौँ।
अवश्य पनि।
बहिनी, अब हाम्रा आदरणीय दर्शक महानुभावहरू कति बेला दोहोरी सुरु हुन्छ भनेर चाहिँ एकदमै प्रतीक्षामा हुनुहुन्छ।
एकदमै।
अब हामी यो संवादलाई अलि थाती राखेर कार्यक्रमलाई अगाडि बढाउँ होला।
हजुर हजुर, कार्यक्रमलाई अगाडि अवश्य नै बढाउनुपर्छ र हामीले गीत चाहिँ भाइहरूले अघि नै फर्स्टमा नै प्रस्तुति गरिसक्नु भएको छ, त्यही भाकामा हामी गाउनेछौँ। विशेष गरेर यो जति पनि रहनुहुने, हामीलाई हेर्नुहुने, माया गर्नुहुने हाम्रो आदरणीय दर्शक महानुभावहरूको रोजाइमा चाहिँ आज हामीले रत्न भाइलाई उपस्थित गराएका छौँ दोस्रोचोटि।
अवश्य पनि आदरणीय दर्शक महानुभावहरू, अब यहाँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। एकछिन यहाँहरूका सारा कामलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुन यहाँहरू सम्पूर्णमा हामी हार्दिक हार्दिक अनुरोध गर्दै स्वीकार्नुहोस् यहाँहरूको मनोरञ्जनको लागि यो मिठो दोहोरी भाका।
हे के छ खबर एटिका सानी, नजर जान्छ नहेरम भन्दा नि, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र एटिका सानी, नजर जान्छ नहेरौँ भन्दा नि, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
आहा, ओहोइ,
हे हे गाउन आइछु म सन्चो बनेर, हे यही रत्नले हेर्ला कि भनेर, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र म सन्चो बनेर, यही रत्नले हेर्ला कि भनेर, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हो र भने। ओहोइ, है, हो र भने। स्याबास।
हे थोरै नक्कल पारेर हिँड्छ्यौ, जति हेर्छु झन् राम्री देखिन्छौ, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र पारेर हिँड्छ्यौ, जति हेर्छु झन् राम्री देखिन्छौ, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
ओहोइ, स्याबास।
हे हे नक्कल पार्दै तिम्रैलाई हिँडेको, आउँदा आउँदै यो झुम्का किनेको, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र तिम्रैलाई
आहा, ओहोइ,
आइछ्यौ कि मन पार्यौ आँखा नि झिम्काइछ्यौ।
छिन छिन बज्ने छुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, पारेर आइछ्यौ कि मन पर्यो आँखा नि झिम्काइछ्यौ। छिन छिन बज्ने छुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, ओइ मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र। स्याबास।
हे हे केटी खासै होइन म चम्कने, मन परेरै हो आँखा
अह
ए
झम्कने, छिन छिन बज्ने
स्याबास।
हे आँखा झिमझिम मुसुक्क मुस्काउँदा मनी लट्ठै लाली ओठ फुस्काउँदा।
छिन छिन बज्ने छुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, मुसुक्क मुस्काउँदा मनी लट्ठै लाली ओठ फुस्काउँदा। छिन छिन बज्ने छुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, ओइ मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे हे तिमीले कहिले सोचेनौ के गर्ने, हे बयान मात्रै गर्ने कि छिन छिन बज्ने मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, सोचेनौ के गर्ने, बयान मात्रै गर्ने कि बे गर्ने, छिन छिन बज्ने छुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
अब केही होला जस्तो छ। केही भने
हे मस्की मस्की भुलाउँछ्यौ जहिले नि, त्यस्तै सोचाइ राख्या थिए मैले
त्यही भने। ओहै नि छिन छिन बज्ने छुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र,
भुलाउँछ्यौ
जहिले नि
बेकै कुरा सोच्दै
थिएँ मैले नि। छिन छिन बज्ने छुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, मुटुभित्रै बसेकी मायालाई
पाए बढ्ने छ मेरो शान, यिनको इच्छा पुर्याइदेऊ भगवान।
ओहो छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र,
छिन छिन बढ्ने छ
मेरो शान यिनको इच्छा पुर्याइदेऊ भगवान। छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र। पुर्याउँछन् होला।
हे अब तिमीले नहेर कसैमा, हे सँगै माइत जम्ला है दसैँमा, छिन छिन बज्ने
आशा राखौँ। ए हे मेरो साथमा रातै शिर सजाउँदै, जाउली सानो लजाउँदै लजाउँदै,
त्यही भने। ओहो छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, रातै शिर सजाउँदै जाउली सानो लजाउँदै लजाउँदै, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, ओइ मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र। स्याबास।
हे गीत गाउनलाई यहाँ आउने कुरा भो, हे बुढो भन्ने सपना छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, यहाँ आउने कुरा भो, हे बुढो भन्ने सपना पुरा भो, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
त्यही त।
हे अब जीवन तिम्रै नाम लाग्ने हो, हे माग्न जानु पर्ने कि भाग्ने हो।
छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, तिम्रै नाम लाग्ने हो, ए माग्न जानु पर्ने कि भाग्ने हो। छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, ओइ मुटुभित्रै बसेकी
मनको खानी भा ए झनै सहज आँटेर जानी भा।
छिन छिन बज्ने मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र, मायाको खानी भा झनै सहज आँटेर जानी भा। छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र, ओइ मुटुभित्र बसेकी ओइ मायालाई कहाँ बिर्सेको छु र।
हे हे मन पराथे रत्नलाई पाइयो, अब मलाई यहाँ भन्दा के चाहियो?
अँ त।
छिन छिन बज्ने मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, रत्नलाई पाइयो।
हो नि।
ए अब मलाई यहाँ भन्दा के चाहियो? छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
शाबास।
हे तिमलाई पाउँदा म पनि दङ्गै, बाँकी जीवन काटौँला सँगसँगै।
हो। छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र, म पनि दङ्गै बाँकी जीवन काटौँला ओइ सँगसँगै। छिन छिन बज्ने चुरा ओइ मुटुभित्र बसेकी ओइ मायालाई कहाँ बिर्सेको छु र, ओइ मुटुभित्र बसेकी ओइ मायालाई कहाँ बिर्सेको छु र।
हे हे पाउँछौ बरु खोले नै खुवाउन, हे तर रत्न पाउँदैनौ रुवाउन।
हो नि।
छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, खोले नै खुवाउन, हे तर रत्न पाउँदैनौ रुवाउन। छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे जानेको छु तिम्रो मन चिन्नमा, रुन दिन्न दुःख नि दिन्न।
दिनमा छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी ओइ मायालाई कहाँ बिर्सेको छु र, तिम्रो मन चिन्नमा रुन दिन्न दुःख नि दिन्नमा। छिन चुरा ओइ मुटुभित्र बसेकी ओइ मायालाई कहाँ बिर्सेको छु र, मुटुभित्र बसेकी ओइ मायालाई कहाँ बिर्सेको छु र। शाबास।
हे जोडे नाता कहिले नि छाड्दिन, हे टिका सानो छी भन्ने
हुन्छ हुन्छ।
वाह।
पार्दिन। छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, कहिले नि छाड्दिन।
पक्का हो नि।
हे टिका सानो छी भन्ने पार्दिन। छिन छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्रै
बुझ्ने छेउ जान्ने छेउ, इज्जतसँग हाम्रो घर धान्ने छेउ।
त्यही त। ओहो, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, बुझ्ने छेउ जान्ने छेउ इज्जत साथै हाम्रो घर धान्ने छेउ, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, ओइ मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे मन मिल्यो भरैमा परम है, हे औठी सातम स्वयंवर गरम है।
ल साथी हालौँ न त।
बसेको मायालाई कहाँ बिर्सेकी छु र, भरैमा परम है, हे औठी सातम स्वयंवर गरम है। छिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे औँठी तिमलाई तिमलाई भो मेरो ज्यान, बाँचे सँगै मरे नि एउटै च्यान।
च्यान छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, तिम्रै हो मेरो ज्यान, बाँचे सँगै मरे नि एउटै ज्यान, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, ओइ मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे तिमलाई रोज्या हजार र लाखमा हो, बाँचे सँगै मरे ती काखमा हो।
हो नि।
भित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र, हजार लाखमा हो, ए बाँचे सँगै मरे
आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई आजका हाम्रा अतिथि गायक गायिकाहरूको यो दमदार प्रस्तुति? आशा गरेका छौँ यहाँहरूले पक्कै पनि मन पराइदिनु भएको छ। आदरणीय दर्शक महानुभाव, यो माहौलबाट हामीलाई छुट्न मनै थिएन, तर समयलाई पनि ख्याल गर्न पर्ने हुन्छ। समयले नेटो काटिसकेको छ, त्यसैले हामी छुट्न बाध्य भयौँ यहाँहरूबाट। र आजका हाम्रा अतिथि गायक रत्न श्रेष्ठ भाइ, त्यसै गरी अतिथि गायिका बहिनी टिका सानु, त्यसै गरी हाम्रो
टिका सानो, हजुर, धनमाया नेपाली, हजुर।
धनमाया नेपाली बहिनी भाइहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यति मिठो, यति सभ्य र भव्य शब्दहरूमा दोहोरी गाइदिनु भयो। पक्कै पनि हाम्रा आदरणीय दर्शक महानुभावहरूको मन मुटु ढुकढुकीमा बस्न सफल भइसक्नु भएको छ भन्ने हामीले बुझेका छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। रत्न भाइ, दोस्रो पटक आउनुभयो स्कट नेपाल रोधीघरमा। हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
धन्यवाद दाई, धेरै धेरै खुसी लागिरहेको छ। दाईले दोस्रो भन्नुभयो, यो तेस्रो पटक हो। पहिलो पटक म दिदीसँग गएको थिएँ, अनि दोस्रोमा हामीले किबोर्डको बारेमा गीत गायौँ है त, शुभकामना दिएर अहिले तेस्रो पटक हो।
दोस्रो पटक म मिनासँग, तेस्रोचोटि। हजुर,
यो दाइलाई म ईश्वरमा ल्याउन चाहेँ, खुसी लागिरहेको छ। अस्ति न गाउँदा पनि रमाइलो रहेको थियो अस्तिको पटक, अहिले तेस्रो पटक हो। अहिले टिका बहिनीसँग यसरी रेकर्डमा, यो रेकर्डेडमा बसेर लाइभमा पहिलो पटक गाइरहेको छौँ, खुसी लाग्यो। पहिला हामी प्रोग्राममा त धेरै पटक सँगै गएको पनि हो, यसरी गाउन पाउँदा पहिलोपटक खुसी लागेको छ। बहिनीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि यो मौका दिनुभयो स्कट नेपाल परिवारसँगै परिमला दिदी, हाम्रो निलमणि दाई, सम्पूर्ण परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै सम्झन चाहे। फेरि पनि हाम्रो आदरणीय सम्पूर्ण जति पनि हेरिरहनु भएको छ लाइभमा हाम्रो दर्शकवृन्दहरू, देश तथा विदेशमा छरिएर रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई साङ्गीतिक नमस्कार छ। यहाँहरूले यतिन्जेलसम्म हेरिदिनु भएको छ, जे जस्तो भयो एकदमै सकारात्मक टिका टिप्पणी आओस्, यहाँहरूले कमेन्ट लाइक सेयर गरिदिनुहोस्। अनि हाम्रो यो स्कट नेपालको यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हृदयदेखि नै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। फेरि पनि यहाँहरूले माया गर्नुभयो र यहाँको मेरो माग भयो भने हामी आउँछौँ। धन्यवाद।
एकदमै माग हुनेछ पनि म भन्न चाहन्छु, किनभने हाम्रो भाइले अघि नै दाईलाई भनिसक्नुभयो, तीनचोटि भइसक्नुभयो यो स्कट नेपाल रोदीघरमा आउनुभएको।
हो, मैले बिर्सेछु।
यसै गरेर आज हाम्रो टिका सानो बहिनी पनि हाम्रो पहिलोचोटि यस स्कट नेपाल रोदीघरको अनलाइन कार्यक्रममा आउनु भएको छ। निकै न्याय दिएर गाउनु भएको छ, नाची नाची गाउनुभयो, निकै रमाइलोसँग गाउनुभयो। मलाई पनि नाचौँ नाचौँ लाग्यो। यदि हजुरहरू पनि हेरेर नाचिराख्नु भएको होला भन्ने मलाई पूर्ण आशा थियो। यसै क्रममा म बहिनीलाई छोटो बहिनीसँग छोटो भलाकुसारी गर्छु दाजु, यता मैले अनुमति लिएँ, छोटो मात्रै।
हजुर, हुन्छ, अन्तिममा केही भनिदिनुहोस् दर्शक महानुभावहरू।
नमस्ते। म थोरै कुरा भन्छु। नेपाल तथा विदेशमा रहनुहुने नेपाली लोक संस्कृतिलाई माया गर्नुहुने, लोकदोहोरीलाई माया गर्नुहुने मेरा सम्पूर्ण भगवान सरहका दर्शक श्रोताहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष गरी आज स्कट नेपाल रोदीघरमा लाइभ दोहोरी गाउने मौका मिलाइदिनु हुने मलाई त रत्न दाईले फोन गर्नुभयो। विशेष गरी म उहाँसँग मेला महोत्सवमा हारजित हुन्थ्यो, लाइभ दोहोरी गाइन्थ्यो, तर आज यसरी यहाँहरूको माझमा गाउन आउँदा अत्यन्तै खुसी लागेको छ र मैले धेरै लाइभ दोहोरीहरू गाएको छु। यहाँहरूको सल्लाह सुझाव अनुसार म एकदम अलि स्याड मुडमा गाउने, अलि नाच्न नजान्ने हुँदाखेरि सिक्नु होला, अलि चञ्चले स्वभाव देखाउनु होला भन्नुभएको थियो। त्यही भएर आज लास्टै गरे जस्तो लागिरहेको छ।
अनि एकदम रमाइलो भएको छ बहिनी।
जस्तो छ त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ र यो स्कट नेपाल रोदीघर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, त्यसै गरी के के गर्नुपर्छ सबै गरिदिनु होला, बाँकी केही नछोड्नु। यति नै हो। धन्यवाद छ सबैलाई, कार्यक्रम
धन्यवाद बहिनीलाई।
धेरै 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 धन्यवाद हाम्रा भाइ बहिनीहरूलाई यति मिठो दमदार प्रस्तुति।
प्रस्तोता उहाँहरू सबैलाई।
फेरि पनि यो जोडीको माग होस् भन्न चाहन्छु म एकदमै।
बस अवश्य पनि हामीसँग उहाँहरूको कला र गलाको प्रशंसा गर्ने कुनै पनि शब्द छैन। यो जिम्मा हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई सुम्पिँदै फेरि आगामी कार्यक्रममा हामीले अवश्य पनि बोलाउनेछौँ यस्ता प्रतिभाशाली कलाकारहरूलाई। र आजको लागि बहिनी हामी बिदा मागौँ।
हजुर।
हस् त, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा हृदयदेखि नै धन्यवाद दिँदै आजको बसाइबाट हामी स्कट नेपाल रोदी घर परिवार बिदा हुन चाहन्छौँ। क्यामेरा पर्सन जीवन, त्यसै गरी निर्जलालाई हृदयदेखि नै धन्यवाद र सँगसँगै स्कट नेपाल रोदी घर परिवार यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छ। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको पनि ख्याल गर्नुहोला। हवस् त, नमस्कार।